हेलो एन्ड नमस्ते, म विजेश राजप्रधान। मेरा सहकर्मी मित्रहरू, शिक्षकवर्गहरू, मेरा विद्यार्थी भाइ बहिनीहरू, मेरा च्यानल सब्सक्राइबरहरू र यो भिडियो हेर्ने सम्पूर्ण दर्शकहरूमा मेरो यो च्यानल लर्न how टुमा स्वागत छ। हामी यस च्यानलमा अहिले हाम्रो यो महामारीको समयमा जुन अनलाइन क्लासेसहरू चलिरहेको छ विभिन्न शिक्षण संस्थाहरूमा, कलेज स्कुलहरूमा, त्यसको लागि सहयोग हुने हिसाबले हामीले धेरै किसिमका भिडियोहरू बनाउँदै आइरहेछौँ। मलाई लागिरहेछ तपाईँलाई उसले मद्दत भइरहेछ होला। र आजको भिडियो पनि उस्तै छ, त्यही सम्बन्धित छ। अब विद्यार्थीहरूले क्लास त लिन्छन्, क्लास लिइसकेपछि क्लासको गृह कार्यहरू, उसको असाइनमेन्टहरू बुझाउनु पर्ने हुन्छ शिक्षकलाई। अब बुझाउने तरिका पनि अनलाइनै छ, इमेल पठाउनुपर्छ। अब कतिपय भाइ बहिनीहरूलाई इमेल चलाउन नआउला, इमेल अकाउन्ट खोलेकै छैन होला। र आजको भिडियो, आजको टपिक यही इमेल अकाउन्ट कसरी क्रिएट गर्ने, इमेल कसरी पठाउने भन्ने बारेमा छ। र भिडियो सुरु गर्नुभन्दा अगाडि म एउटा सानो अनुरोध गर्छु, जो जसले चाहिँ च्यानल सब्सक्राइब गरेको छैन, यहाँ तल सब्सक्राइब प्रेस गरेर सब्सक्राइब गरिदिनु होला। धन्यवाद।
जिमेल आइडी क्रिएट गर्ने र इमेल कसरी पठाउने त्यसबारेमा यस भिडियोमा डिस्कस गर्ने भनेर मैले अघि भनि नै सकेको छु। तैपनि भिडियो सुरु गर्नु अगाडि तपाईँहरूलाई केही कुरा म बताउन चाहन्छु। जस्तै यो तपाईँले मेरो स्क्रिनमा देख्नुभयो जस्तै गुगलको धेरैवटा प्रडक्टहरू छन्। एउटा जिमेल अकाउन्ट, एउटा जिमेल आइडीले यिनीहरू सबैलाई एक्सेस गर्न मिल्छ। जस्तै तपाईँ देख्न सक्नुहुन्छ गुगल ड्राइभ, तपाईँले एउटा गुगल अकाउन्ट क्रिएट गर्ने बित्तिकै 15 जिबीको स्पेस पाउनुहुन्छ। गुगल डक्स, अब जिमेल आइडी त तपाईँलाई थाहा भइहाल्यो, हामीले आज मुख्य यसैमा डिस्कस गर्नेछौँ। अब टिचर्सहरूलाई क्लास लाग्ने, स्टुडेन्टहरूलाई पनि काम लाग्ने गुगल क्लासरुम भयो, गुगल डुओज भयो, त्यस्तै गरी यहाँ अरू पनि छन्, तपाईँले हेर्न सक्नुहुन्छ। हाम्रो प्ले स्टोर त चाहिने भइहाल्यो। जस्तै गुगल मिटको बारेमा पनि म अर्को भिडियोमा भन्नेछु। त्यस्तै गरी अरू छन् लाइक ह्याङआउट्स छ, गुगल म्याप्स भयो, गुगल अर्थ भयो, स्कलर भयो, जीबोर्ड भयो, गुगल सिट भयो, गुगल स्लाइड्स, युट्युब, यिनीहरू सबै इत्यादि सबै सर्भिसेसको लागि एउटा जिमेल आइडी नै, एउटा गुगल अकाउन्ट नै काफी छ। त्यसैले यो अकाउन्ट क्रिएट गर्न एकदम महत्त्वपूर्ण छ। आउनुहोस् आज सिकौँ यो आइडी कसरी क्रिएट गर्ने भनेर। अब सुरुमा सबसे पहिला त हामीले कुनै एउटा ब्राउजर लन्च गर्नु पर्यो, जस्तै गुगल क्रोम, मोजिला फायरफक्स, तपाईँको कम्प्युटरमा जुन छ त्यो खोल्नु पर्यो। त्यो खोल्दाखेरि दुईटा सम्भावना हुन्छ, म एउटा एउटा गरी सबै भन्छु। फर्स्ट अफ अल जस्तै यो देखाउँछु म गुगल क्रोम। यसमा तपाईँ देख्न सक्नुहुन्छ यहाँ एउटा मेरो सानो फोटो छ। यसको मतलब के हुन्छ भने यो ल्यापटपमा, यो ब्राउजरमा, क्रोममा मेरो user name password already save छ। अनि अर्को किसिमको के हुन्छ भने यसमा कुनै पनि फोटो छैन। यसको मतलब के भने यसमा युजर नेम पासवर्ड सेभ छैन। अब फरक के हुन्छ त? पहिलो तर्फ हेरौँ। जस्तै यस्तो किसिमकोमा हामी जानुपर्ने वेबसाइट भनेको जिमेल हो। gmail.com यसरी टाइप गरेर इन्टर गरिदिनु भयो भने यसमा जुन पासवर्ड सेभ छ, जुन युजर नेम सेभ छ, उसको इनबक्समा पुग्छ, उसमा आइरहेको इमेलहरू सबै देख्न सक्नुहुन्छ। दोस्रो किसिमकोमा जहाँ चाहिँ पासवर्ड सेभ छैन त्यहाँ पनि फेरि gmail.com type गर्ने आउन सक्ने सम्भावना फेरि दुई किसिमको हुन्छ। gmail.com, यहाँ पनि gmail.com यसरी टाइप गरेपछि या त तपाईँको यस्तो आउँछ जहाँ चाहिँ पहिले अरू कुन कुन एड्रेसबाट लगइन गरेको थियो त्यो एड्रेसहरू हिस्ट्रीमा भएको त्यो देखाउँछ, या त यो जस्तो जहाँ चाहिँ अहिलेसम्म जिमेल आइडीबाट कहिले पनि लगइन गरेको छैन त्यहाँ चाहिँ enter your email address and password भन्छ। अब तिनटै केसेसमा के के गर्ने त? यो केस त सबसे सजिलो भयो। यसमा के गर्ने, क्रिएट एन अकाउन्ट गर्ने, फर माइसेल्फ क्लिक गरेपछि तपाईँलाई यस्तो फर्म एउटा आउने भयो। यो केसमा जहाँ चाहिँ तपाईँलाई धेरैवटा अप्सन देखाइरहेको छ त्यहाँ चाहिँ लास्टमा भएको युज अनदर अकाउन्ट क्रिएट गर्ने, यहाँ क्रिएट क्लिक गरेपछि फेरि अघिको जस्तै आउँछ। यहाँ पनि क्रिएट अकाउन्ट गरेर फर माइसेल्फ गऱ्यो भने यस्तो फर्म आइपुग्छ। र तेस्रो, अब जहाँ चाहिँ पासवर्ड सेभ गरिएको छ यसमा चाहिँ के गर्नु होला भने google.com जानुहोस्, गुगल सर्च अथवा यहाँ डिरेक्टली लेख्न सक्नुहुन्छ तपाईँले create a Google account. Create a Google account भनेर गर्यो भने यहाँ सर्चमा सबसे टपमा रिजल्ट आएको तपाईँ देख्न सक्नुहुन्छ, accounts.google.com sign up. यसलाई नै क्लिक गरिदिएपछि तपाईँ फेरि सेम पेजमा पुग्नुहुन्छ, त्यही जुन अघि हामीले दुई ठाउँबाट गरेको थियौँ फायरफक्सबाट हो। यस्तो फर्म आइपुग्छ। अब तपाईले चुज गर्न सक्ने अर्को एउटा अप्सन, चौथो सम्भावना के छ भने, जस्तै म यहाँ गएर देखाउँछु, तपाईँ mail.google.com यो वेबसाइटमा जान सक्नुहुन्छ। mail.google.com गर्यो भने तपाईले यस्तो पेज भेट्नुहुन्छ। यहाँबाट पनि हामी साइन अप गर्न सक्छौँ। जस्तै यहाँ माथि यहाँ एउटा क्रिएट एन अकाउन्ट छ अथवा यहाँ तल पनि क्रिएट एन अकाउन्ट छ। यो दुईटा मध्ये जुनै बटन क्लिक गर्दा पनि हुन्छ। यसरी क्लिक गर्यो भने हामी त्यही फर्म भएको पेज, साइन अप गर्ने पेजमा पुग्नेछौँ। जस्तै अब यहाँ मैले यो देखाउनुको मुख्य कारण यही हो, कसै कसैलाई यो नेपाली भाषामा पनि देखाउन सकिन्छ, जस्तो यहाँ देख्न सक्नुहुन्छ। अब यो सिम्पली यहाँ यो माथि इङ्ग्लिस क्लिक गरेर चेन्ज गर्न सक्नुहुन्छ अहिले तत्काल नै, अथवा फर्म भरिसकेपछि पछि पनि ल्याङ्ग्वेज चेन्ज गर्न सक्छ। त्यो म भिडियोको एन्डमा देखाउने छु। Form is ready. अब हामी फर्म भरौँ। यसरी आफ्नो फर्स्ट नेम, लास्ट नेम र आफूले चाहेको कुनै एउटा युजर नेम, आफ्नो पासवर्ड, यसरी फर्म पुरा फिल अप गरेपछि नेक्स्ट गर्नुहोला। कसै कसैको चाहिँ यहाँ तपाईँले चाहेको युजर नेम नभएमा उसले तपाईँले भन्न सक्छ, ट्राई गरी हेरौँ, मलाई पनि भन्न सक्छ, अर्को एड्रेस राख भन्न सक्ला, अथवा पासवर्ड तपाईँले एकदम सिम्पल पासवर्ड, छोटो पासवर्ड दिनुभयो भने उसले फेरि पासवर्ड नयाँ राख्नु भन्न पनि सक्छ। त्यो भनेको कुरा मान्नु होला। उसले भने जस्तै कुनै कुनै उसले आफैले पनि सजेस्ट गर्छ, यो क्लिक गरी हेरौँ। जस्तै उसले भन्यो that user name is taken, try another one, जस्तै मलाई एउटा सजेस्ट गर्दैछ, म यसैमा जस्तै थपिदिन्छु। म यो ट्राई गरी हेरौँ के भन्दछ। उसले भनेको नै लिन्छु नि त, ल म this one, this is available. Okay, अब यो फोन नम्बर राख्नु अप्सनल छ, अहिले तुरुन्तै राख्नु पर्दैन। रिकभरी इमेल एड्रेस भनेको यदि तपाईँले पासवर्ड बिर्सनु भएमा कुन इमेल एड्रेसबाट तपाईँ रिकभर गर्न चाहनुहुन्छ त्यो पनि अहिले राख्नु अप्सनल छ। म चाहिँ राख्दिनँ, तपाईँले राख्दा हुन्छ, पछि रिकभर गर्न सजिलो हुन्छ। Then here you need to mention your date of
यो डेट अफ बर्थ राख्दाखेरि ध्यान दिनुपर्ने एउटा अर्को कुरा छ। जस्तै गुगलले Children's Online Privacy Protection Act भनेर एउटा फलो गर्छ, जसको अनुसार चाहिँ 13 वर्षभन्दा माथिको बालबालिकाले मात्र एउटा गुगल आइडी क्रिएट गर्न सकिन्छ। यदि तपाईँको उमेर 12 या त्योभन्दा कम छ भने चाहिँ अहिलेलाई 13 बनाएर नै राख्नुहोला। That means तपाईँको एकाउन्ट क्रिएट गरेको डेटको इयरभन्दा मिनिमम 13 इयर्स ब्याकको डेट अफ बर्थ राख्नुपर्नेछ।
Birth month आफ्नो राख्नुहोस्। त्यसपछि gender you write, then again next. अब यसपछि यहाँ उसले टर्म्स एन्ड कन्डिसन एक्सेप्ट गर्नको लागि भन्दैछ। यहाँ तल स्क्रोल गरेर I अग्रीमा क्लिक गरिदिनु होला। अब यसपछि हाम्रो काम लगभग सकिएको छ। Now here we are in our inbox. तपाईँले अब यसले गुगलले एउटा इमेल पनि पठाइसकेको हुन्छ। यहाँ इनबक्समा 1 देख्न सक्नुहुन्छ, उसले welcome गरेको इनबक्स इमेल पठाउँछ। अब यो के के कुराहरू तपाईँ अहिले गर्दा नि हुन्छ, नगर्दा नि हुन्छ। जस्तै उसले भन्दैछ इनबक्स कस्टमाइज गर्ने, प्रोफाइल पिक्चर हाल्ने, यो बिस्तारै गर्दा हुन्छ। Right now we are ready to send emails and receive email. अब रेडी भइसक्यो। तर म यसमा एउटा कुरा भन्न चाहन्छु, जुन मैले अघि भनेको थिएँ, यदि तपाईँको ल्याङ्ग्वेज नेपाली भएको रहेछ भने, कसै कसैको नेपाली रहेको छ भने त्यस्तोहरूलाई यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ यस्तो आइकन एउटा सेटिङको चिन्ह हो। सी अल सेटिङ्स, यसमा क्लिक गऱ्यो भने यहाँ फर्स्टमै छ जिमेल डिस्प्ले ल्याङ्ग्वेज भनेर।
मैले चाहिँ इङ्ग्लिस टु नेपाली गरेँ, सेभ चेन्जेस। तपाईको यसरी नेपालीमा आएको हुनसक्छ। यो सबै यो सेटिङ्सहरू अहिले नगर्ने भने मैले क्रस गरिदियो। यो नेपालीमा यस्तो रहेको छ, जस्तै कि सबै कुरा नेपालीमा छ। यो त किसिमको प्राथमिक, सामाजिक प्रचार, नयाँ सन्देश, सबै कुरा। यसलाई इङ्ग्लिसमा बनाउनको लागि यहाँ गर्यो, सबै सेटिङ हेर्नुहोस्। भाषामा इङ्ग्लिस सेलेक्ट गर्नुहोला, इङ्ग्लिस। त्यसपछि यहाँ तल हुन्छ एउटा सुरक्षित गर्नुहोस्, परिवर्तनहरू सुरक्षित गर्नुहोस्। अब ठिक छ, this is it. हाम्रो यो इमेल एकाउन्ट भयो। अब यहाँबाट कुनै नयाँ इमेल पठाउनु भने यहाँ ब्लक कम्पोज भन्ने छ, यहाँ क्लिक गर्नु होला। त्यसपछि इच्छाएको व्यक्ति टिचरको इमेल एड्रेस यहाँ राख्नु पर्यो, सब्जेक्ट एउटा राखिदिनुहोस् जे पनि। अनि त्यसपछि के टाइप गर्नुपर्ने यहाँ टाइप गर्नु पर्यो हो, अथवा त्यसपछि केही कुरा अट्याच गर्नु पर्यो, कुनै फोटो पठाउनु पर्यो अथवा कुनै फाइल अट्याच गर्नु पर्यो भने यहाँबाट पठाउनु भयो। जस्तो कुनै तपाईँले लेखेको छ भने त्यसलाई यसरी क्लिक गर्यो, अट्याच गरिदियो, यो लोड हुँदैछ, अपलोड हुँदैछ। जस्तै म आफैले एउटा पठाउँछु। अब यो फाइल अपलोड भइसकेको छ। सेन्ड क्लिक गरेपछि अब यो इमेल ट्रान्सफर हुन्छ, डन। अब सेन्ड भन्नेमा तपाईँले देख्न सक्नुहुन्छ this email has been sent. काम सकिएपछि अब यहाँ यसमा एस क्लिक गर्यो, साइन आउट। ठिक छ। आज मैले इमेल एकाउन्ट कसरी सेटअप गर्ने, क्रिएट गर्ने र इमेल कसरी पठाउने भन्ने एक्सप्लेन गरेँ। यसमा अझ डिटेल्सहरू हाम्रो नेक्स्ट भिडियोमा आउनेछ। आशा छ तपाईँलाई मद्दत भयो होला, मन पर्यो होला। च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।